राज्यले घोषणा गरिदिएको दलित हुँ। जब मलाई 73-74 सालतिरको कुरा हो, डाक्टर गोपाल गुरुङज्यूले मलाई भाइ के गर्दै हुनुहुन्छ तपाईँ भन्नुभयो। त्योभन्दा अगाडि म एमालेको सक्रिय कार्यकर्ता थिएँ, तर म त्यो एमालेमा रहँदा सेटिस्फाई थिइनँ, म सन्तुष्टि थिइनँ। जब त्यतिखेर म राजनीतिलाई घृणा गर्न थालेको थिएँ, अनि मैले डाक्टर गोपाल गुरुङज्यूलाई भने, मैले केही गरेको छुइनँ, राजनीति मलाई घिन लाग्छ। अनि अन्तिममा उहाँ हिँड्न लाग्नुभएको थियो, गाडीमा चढ्न लाग्नुभएको थियो र उहाँले भन्नु, भाइ ठिक छ, राजनीति नगर्नुहोस्, तर राजनीति बुझ्न अति जरुरी छ है। अनि तपाईँ आफूले आफूलाई दलित नभन्नुहोस्, तपाईँ यो देशको शासक हो। त्यहाँदेखि मलाई निन्द्रा लागेन। अनि मैले उहाँले लेख्नुभएको अधेका सच्चाइ किताबहरू अध्ययन गर्दै जाँदाखेरि मैले यो कुराहरू भेटेँ कि वास्तवमा हामी शासक रहेछौँ। यो त राज्यले बनाइदिएको चिज पो रहेछ त। उहाँले भन्नुभएको थियो राजनीति बुझ्नुहोस्। अनि बुझ्दै जाँदाखेरि त यो आदिवासी, जनजाति, दलित भन्ने त एकदमै राजनीति यो शब्द पो रहेछ। अनि फेरि पार्टीहरू यसो अध्ययन गरेँ, माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा जे भने पनि त्यो त बाहुनको पो रहेछ, हामी मूलवासी मङ्गोलको त होइन रहेछ। सिर्फ मैले के देखेँ त मूलवासी मङ्गोल त्यो अशिक्षित त होइन हामी, तर झोले भएर पो हिँडिराखेको रहेछौँ। त्यसैले गर्दाखेरि यो मूलवासी मङ्गोल भन्दा विकल्प अरू छैन। हामी एमएनओ भन्दा भन्ने त्यहाँदेखि म दिनरात म पनि खटिरहेको छु र यहाँ पुराना दाजुहरू देखिरहेको छु। त्यसरी नै अब यहाँ नवनिर्वाचित नेतागणहरू 28 जना हुनुहुन्छ। जिल्ला सभाको तर्फबाट हुनेसम्म सहयोग हजुरहरूलाई मिल्नेछ। हजुरहरूको कार्य सफल रहोस् र हजुरहरूलाई जिल्ला सभा सधैँ साथ दिनेछ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।